3 दशक अघिसम्म विद्यार्थीको चाप थेकी नसक्नु हुने भक्तपुरको सानोथिमीको आदर्श बहुमुखी क्याम्पस अहिले विद्यार्थी खोज्नुपर्ने अवस्थामा छ, जहाँ अहिले 47 जना मात्र विद्यार्थी छन्। त्यसैगरी ललितपुरको आदर्श कन्या क्याम्पसमा 41, नुवाकोटको अमरज्योति क्याम्पसमा 54, पर्वतको अन्नपूर्ण सामुदायिक क्याम्पसमा 15 तथा सुनसरीको विजयपुर कलेजमा 13 विद्यार्थी छन्। उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेशिँदाको प्रत्यक्ष मार क्याम्पसहरूमा परेको छ। मुलुकका विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी 22वटा विश्वविद्यालयमा 1423 उच्च शिक्षा प्रदायक शिक्षण संस्थामध्ये 505वटा क्याम्पसहरूमा 100 पनि विद्यार्थी छैनन्। विद्यार्थी न्यून भई बन्द हुने अवस्थामा पुगेका अधिकांश क्याम्पस त्रिवी अन्तर्गतका छन्। विश्वविद्यालयहरूको नियामक निकाय विश्वविद्यालय अनुदान आयोगको हालै सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार 19वटा आङ्गिक, 178वटा सामुदायिक र 308वटा निजी क्याम्पस बन्दको सङ्घारमा पुगेका छन्।
यसमा अब निजी क्याम्पस पनि छन्, आङ्गिक क्याम्पसहरू पनि छन् हैन, त्यस्तै गरेर अब सामुदायिक क्याम्पसहरू पनि छन्। अब यसको असर चाहिँ खास गरिकन तपाईँको निजी क्याम्पस र सामुदायिक क्याम्पसलाई पर्दछ। सामुदायिक क्याम्पसमा विद्यार्थी कम भएको खण्डमा चाहिँ उनीहरूको अनुदान पनि कम हुने र उनीहरूको आन्तरिक स्रोत पनि कम हुन जाने एउटा समस्या पर्दछ हैन। र अब आङ्गिक क्याम्पसहरूमा त तलबैको लागि त उनीहरूलाई समस्या हुँदैन। निजी क्याम्पसलाई पनि त्यसको असर पर्दछ हैन, निजी र सामुदायिकलाई यसको असर पर्दछ। र सामुदायिक क्याम्पसको स्थिति यस्तै रहिरह्यो भने चाहिँ भोलिको दिन चाहिँ अप्ठ्यारो पर्न सक्दछ। विद्यार्थी सङ्ख्या यसरी घट्न गयो भने चाहिँ 100भन्दा मुनि जान थाल्यो भने क्याम्पस चलाउनु नै गाह्रो हुन्छ।
जिल्लामा जनसङ्ख्याहरू कम हुँदै गएको छ, अत्याधिक चाहिँ बसाइसराई तीव्रता रहेको छ र रोजगारीका अवसरहरू कम छन् र वैदेशिक रोजगारमा जाने र विदेश पढ्न जाने प्रतिको चाहिँ प्रवृत्ति बढ्दो छ र विदेशमा पढ्न जाने बाबुआमाले आफ्ना छोराछोरीहरूलाई उच्च शिक्षा पढाउनुपर्छ भन्ने चासो चाहिँ घट्दै गएको छ।
स्रोत साधनबाट चल्नु पर्दा यहाँ अन्य व्यवस्थापकीय समस्याहरू र अन्य गतिविधिमा भने हामीले सानो समस्या भोग्नु परेको छ भने अहिलेको जुन स्थितिमा जुन विद्यार्थी पलायन र विश्वविद्यालयले जुन विभिन्न नयाँ कार्यक्रम ल्याउन नसक्दा यहाँ अलि समस्या देखिएको अवस्था भने पक्कै छ।
राजनीतिक दबाब र पहुँचका आधारमा जथाभावी सम्बन्धन दिइनु तर विद्यार्थी भन्ने घट्दै जाँदा क्याम्पसहरूमा यो अवस्था आएको हो। हिमाली र पहाडी क्षेत्रका विद्यार्थीहरू सुविधा सम्पन्न सहरतिर जान थालेपछि ती क्षेत्रका क्याम्पसमा विद्यार्थी कम भएका छन् भने सहरमा समेत विद्यार्थी घट्दै गएका छन्। कक्षा 12 सके लगतै उच्च शिक्षाका नाममा विदेशिनेको सङ्ख्या बढ्नु, विश्व बजारको माग अनुरूपका राम्रा विषय पठन पाठन नहुनु, दक्ष शिक्षकको अभाव तथा गुणस्तर खस्किनु लगायतका कारण उच्च शिक्षा प्रदायक संस्था सङ्कटमा पर्न थालेका हुन्।
आफ्नो प्रेस्टिज, सामाजिक प्रतिष्ठासँग जोडेर त्यो चाहिँ कार्यक्रम सञ्चालन गर्ने गतिविधि बनाएको हुनाले अनि के भने सिर्जना गर्ने, स्थापना गर्ने, तर जिम्मेवारी नलिने। जसले स्थापना गर्छ उसको जिम्मेवारी हो भन्ने खालको कन्सेप्ट भएको भए यो हुने थिएन। जिम्मेवारी गर्ने बेला व्यक्तिले, एउटा चाहिँ सोसाइटीले अथवा एउटा कम्युनिटीले गर्ने, तर दायित्व कसको हुने त भन्दा सरकारको हुने, यो खालको चाहिँ एउटा सोच बनाएर अगाडि बढ्दाखेरिको अवस्था हो यो।
त्यसो त विद्यार्थी अभावमा धेरै क्याम्पस बन्द हुने अवस्थामा पुगेपछि विश्वविद्यालय अनुदान आयोगले प्रोत्साहन सहितको शिक्षण संस्था गाभ्ने नीति नै ल्याएको छ। पछिल्लो समय विद्यार्थी कम भएका 20वटा क्याम्पस एक अर्कामा गाभिएका छन्। क्याम्पसहरू एक अर्कामा गाभिन चाहेमा प्रोत्साहन स्वरूप 25 लाखदेखि त्यसभन्दा माथिको अनुदान समेत दिन थालिएको छ।
त्यो समस्यामूलक छ। त्यही भएर त्यस्ता खालका चाहिँ अब क्याम्पसहरूलाई हैन हामीले अहिलेको सन्दर्भमा गाभिनका लागि हैन, गाभिनका लागि हामी प्रोत्साहित गरिरहेछौँ। क्याम्पस गाभ्ने प्रक्रियामा चाहिँ जाऊ भनेर हामीले उनीहरूलाई प्रोत्साहित गरिरहेछौँ। निसन्देह रूपमा कम विद्यार्थी भएपछि चलाउन गाह्रो छ, गाभ्नका लागि चाहिँ प्रोत्साहित गरिरहेछौँ र गाभ्ने प्रक्रिया फेरि विश्वविद्यालयहरूले चाहिँ अवलम्बन गर्नुपर्ने भएको हुनाले विश्वविद्यालयहरूलाई हामी फोकस गरेर भनिराखेका छौँ र केही विश्वविद्यालयले, विशेष गरेर त्रिभुवन विश्वविद्यालयले यो प्रक्रिया अवलम्बन पनि गरिसकेको छ र हामीले त्यो गाभिएको सन्दर्भमा उहाँहरूलाई प्रोत्साहन स्वरूप चाहिँ केही रकम चाहिँ उपलब्ध गराउँछौँ।
विद्यार्थी अभावमा क्याम्पसहरू नै बन्द हुने अवस्था आउनु नेपाली उच्च शिक्षा क्षेत्रका लागि पक्कै पनि राम्रो सङ्केत होइन। त्यसैले यो अवस्था आउन नदिन उच्च शिक्षा हासिल गरेपछि रोजगारीको अवसर सृजना गर्न विश्वविद्यालयहरूले पाठ्यक्रमलाई उद्यमशीलतासँग जोड्न आवश्यक छ। विश्वविद्यालयहरूले पनि नयाँ सम्बन्धनलाई कडाइ गर्न र विद्यार्थीको रुचि अनुसारको नयाँ विषय पठन पाठन नगर्ने हो भने अझै धेरै उच्च शिक्षा प्रदायक संस्थाहरू बन्द नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू भीमलाल श्रेष्ठ, नवराज श्रेष्ठ र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।